हो यो चाहिँ मेरो साथीहरू नानु,
दर्शकहरू, यसरी हाम्रो सुशासनको काम भइराखेको छ।
नाना हाम्रो, अनि एकजना नेवार्नी बहिनी छ काठमाडौँको, उहाँ मिरा, अनि एकजना झापाको बहिनी हुनुहुन्छ सफला, उहाँहरूको तर्फबाट।
हजुर हजुर हजुर।
अनि एकजना चाहिँ यहाँ नारायण चोकको साथी हुनुहुन्छ चामलिङ राई, विशु चामलिङ भन्छ, उहाँको तर्फबाट मिलेर बहिनीहरूले साथीहरूले पठाउनु भएको छ 32,000 है।
ए अँ ए हजुर हजुर हजुर। ल ल, thank you.
पर्ने हुन्छ।
आज चाहिँ बेसार पनि लानुपर्छ है, माया धराने बेसार है।
माया धरानी कता हो
बेसार खोलिरहेछ
माया धरानी बेसारको
अहिले चाहिँ
तपाईँहरूको लागि हामीले
हाम्रो
ए
राखिरहेका छौँ।
कम्पनी यहाँ खडा भएको छ।
ल, हामी चाहिँ मेरो कोसेली धरानको चाहिँ
यहाँ हजुरहरूलाई
एउटै हो
बेल्जियममा चाहिँ साथीहरूलाई माया धरानी जाँदैछ।
दर्शकहरू, उहाँहरूको
ले पठाएको छ।
साथीहरू।
नाम भन्नु
आज पनि हाम्रो श्रमदानलाई
नाम सबै भन्नु।
अहिले भन्नु
यसो गरौँ न त,
सहयोगको
तपाईँको नामबाट।
रत्ना राईको साथीहरू लेख्दिनँ।
मार्फत भन्छु नि।
फ्रान्सबाट सब रत्ना राई, फ्रान्सबाट रत्ना राई।
धरान 9देखि सहयोग गर्नुभएको छ। उहाँ अहिले फ्रान्समा हुनुहुँदो रहेछ। यहाँ यसरी देख्न सक्नुहुन्छ, हाम्रो दत्त मामाले लेख्दै हुनुहुन्छ, यता हाम्रो दाताज्यूले पैसा बोकेर बसिराख्नु भएको छ। उहाँ फ्रान्सदेखि हुनुहुन्छ, धरान 9। यसरी नै तपाईँहरूको सहयोगी मनसँग जोडिएका, सहयोगी हातहरूसँग जोडिएका, धरानलाई सहयोग गर्ने सहयोगी मनहरू, सहयोगी भावनाहरू अगाडि बढिराखेको हामी देख्न सक्छौँ।
कति होला?
आदरणीय दर्शकहरू,
यो चाहिँ साथीहरू चाहिँ 32,000 पठाउनु भएको छ।
32,000।
कतिजना साथीहरूले खाना मासु र भात खायो भनेर साह्रै गाली गरिराख्नु भएको छ।
त्यही त नि,
तैपनि फेरि पनि दाताज्यूहरूले मासु र भात खानुको लागि पैसा दियाइ छ।
खानुलाई दिन्छु।
उहाँहरूलाई राम्रो हेरिराख्नुहोस् है गाइजहरू।
दाताबाट सङ्कलन भइरहेको छ र यसै मार्फत पनि 1 लाख रुपियाँ
हाम्रो धरानको हो नि त होइन, प्राउड टु बी धरानी, जय धरान अनि जय हर्क साम्पाङ, जय श्रम हामी त।
अझ हाम्रो सेकेन्ड टाइम हो यो।
यसरी हाम्रो छोरीचेलीहरू खुसीले उहाँहरूले दान गर्नुभएको छ। यो खुसीको प्रवाह र
कुन ठाउँ हो बाहिर?
हामी
फ्रान्स,
फ्रान्स।
प्यारिस हो,
प्यारिस हो।
ए प्यारिस हो उहाँको।
प्यारिसले पनि उहाँहरूलाई सहयोग गर्नुभएको छ। आदरणीय दर्शकबिनहरू, हामी धरान उपमहानगरपालिका मात्रै नभनेर सिङ्गो देशकै नै सुशासनको निम्ति अब हामीले काम गर्नुपर्छ।
हामीले ग्लोभ्स पनि ल्याएको छौँ।
ल यसरी ल अर्को कुरो पनि ल हेर्नुहोस्, ग्लोभ्स पनि हामीलाई
ए ल ल
यो ग्लोभ्स
दिनुभएको छ है। ल यो चाहिँ हाम्रो
यो
बेल्जियमबाट।
ल बेल्जियमबाट
बेल्जियमबाट आएको शबनम दाईले।
हामी त श्रमदाताहरूको लागि चाहिँ एकदम रेस्पेक्ट हृदयदेखि नै होइन,
ल ल हाम्रो
हस्,
एकदमै।
विशेष गरेर हाम्रो मेयर हर्क साम्पाङज्यूलाई भेट्नु पर्थ्यो, आज उहाँहरूले भेट्न सक्नु भएन।
हार्दिक धन्यवाद। उहाँले चाहिँ
श्रममा बिहानै निस्किसक्नु भएको छ। अहिलेको समय लगभग लगभग 8 बज्ने बेला भएको छ। मेयरज्यू 6 बजी नै निस्किसक्नु भएको हुनाले आज हामी कम छौँ, तर दर्शकहरू कमले होइन, भिडले केही पनि उत्पादन गर्दैन। नेतृत्व एकदेखि नै हुन्छ, एकदेखि नै दुई हुन्छ। र विशेष गरेर यो बेल्जियम, फ्रान्स विभिन्न ठाउँदेखि उहाँहरूले यसरी प्रदान गर्नुभएको छ। यो खुसीको कुरा हो। धरान नगरपालिका, उपमहानगरपालिकाभित्रका नागरिकलाई यसरी उपलब्ध गराइराख्नु भएको छ। विशेष गरेर म यो क्लिप हेर्ने साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने, हामीले मन लागि र जताभावी गर्नु खोजे पनि होइन, र काम गर्ने मान्छेले खान्छन् है। मासु र भात खाँदाखेरि धेरैको कोलो मैले देखिया छु हाम्रो यो जुन सामाजिक सञ्जालमा। यो तपाईँहरूले सोचेर मात्रै तपाईँहरूले चाहिँ भनिदिनु म आग्रह पनि गर्न चाहन्छु।
हाम्रो मासु भातमा आँखा नलाउनु।
घोटालाको कुरा तपाईँहरूले निकाल्नु पाउनुहुन्छ है, तर त्यो चाहिँ राज्यप्रतिका घोटालालाई सबैले काउन्ट गर्नुपर्छ नेपाली नागरिकले।
आफ्नो देश आफै बनाऊ होइन।
तर यो उहाँहरूले आफ्नो मन खुसीले दिनुभएको, उहाँहरूले यसरी ग्लोभ्सहरू चाहिँ तपाईँको चाहिँ लाउनुको निमित्त यो हातहरू सुरक्षित होस्, शरीर सुरक्षित होस् भन्नुको निमित्त गरेको छ भने उहाँहरूले खानुको निमित्त पनि
ग्लोभ चाहिँ कति?
पैसा
ग्लोभ्स चाहिँ कति पिस हो?
1 2 3 4 5 6 7 8।
उपलब्ध गराउनु भएको छ। यो हेर्न सक्नुहुन्छ, हाम्रो बहिनीहरूले काउन्ट गरिराख्नु भएको छ। यसरी सहयोगी मन, सहयोगी तन मनले उहाँहरूले बाँड्नु सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि म भन्न चाहन्छु।
कालो कतिवटा?
कालो चारवटा।
धरान 9 निवासी हुनुहुँदो रहेछ, तर हाल अहिले उहाँहरू
चार जोड कालो,
तिन जोड, तिन जोड,
प्रवासमा
तीन जोड, चार जोड कालो,
चार जोड,
बस्नुहुँदो रहेछ।
चार जोड हरियो।
तर धरानको श्रमलाई चाहिँ उहाँहरूले माया गरेर धरान मेरो हो, नेपाल मेरो हो भन्नुपर्ने, धरान मात्रै नभएर सिँगे नेपाल नै मेरो हो भनेर उहाँहरूले मनभित्रबाट यो सहयोग गर्नुभएको छ।
अफकोर्स हो नि, चार
आदरणीय दर्शकहरू, र समयको ख्याल गरेर समय र समृद्धिसँग
चार कति जोड?
चार जोड
रमाउनु सबैले सिकिसकेका नेपालीहरूलाई यो कञ्चन नेपाली भनेर म चाहिँ भन्छु। सङ्लो पानी जस्तो बगेको नेपाली भन्नु म रुचाउँछु। मेयर साहबले पनि त्यही भन्नुहुन्छ। र प्रत्येक स्ट्याटस, प्रत्येक बोली, प्रत्येक शब्दमा मेरो ज्यूले जुन एउटा शब्द हालेर बोल्नु भएको छ, हामीले देख्नु भएको छौँ, धरानी
हामी त एकदम बिग फ्यान है धरानी, हामी चाहिँ ओरिजिनल धरानी हो नि।
हामी यो ठाउँमा जन्मेको होइन, हाम्रो देश हाम्रो धरान हामीलाई माया लागिहाल्छ।
भन्नुभएको छ। र यसरी नै हाम्रा जुन सुशासनसँग जोडिएका कुराहरू हुन त अब धेरै साथीहरूले सुशासनका कुरा गरेका छन् होइन, अब तपाईँको विकासको कुरा गरेका छ, तर आजभन्दा 34-35 वर्षको नेपालको विकासको अहिले शून्य हो भनेर हामी भन्नु कति पनि हिचकिचाउँदैन। तर विगतका कुराहरूलाई हामीले बिर्सेर अब नयाँ नेपाल बनाउनुपर्छ, नौलो नेपालको चाहिँ स्थापना गर्नुपर्छ भनेर मेयर साम्पाङज्यूले देशैभरि आह्वान गर्नुभएको छ। त्यसरी उहाँ मात्रै हुनुहुन्न, उहाँको सहयोगी हातहरू, सहयोगी मनहरू पनि
खै ल म बोलिदिन्छु अलिकति,
हुन्छ बडा
धेरै छन्। अब हाम्रो दत्त मामाले वाचन गरिदिनुहुन्छ।
मेरो तर्फबाट आउँछु फेरि।
हामी यसको क्लिप बनाउँदैछौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
ल आउनुहोस्,
अब दत्त मामाले यतातिर यहाँ अब बसेर हाम्रो दत्त मामाले क्लिप बनाउनुहुन्छ र यसको
ल ल भाइरल होस् त अलिकति।
मेरोमा त नि
त्यो भएर यसरी आज
यता आउनु नानी।
समग्र विवरण चाहिँ हाम्रो
समग्र नेपाली भनेर चिन्नुलाई रुचाउनुहुन्छ र समग्र नेपालीको आशा र भरोसा अहिले नेपाल हो भन्ने कुरो भएको छ।
ल यहाँ उपस्थित हाम्रो चेली,
दर्शकहरू, हाम्रो मामाले वाचन गर्नु
फुल जस्तो चेली, कता कता बेल्जियमतिर खेली, अनि फ्रान्सतिर खेली, आखिरी धरानमा उत्रिने भयो, उत्रिनु भयो, उत्रिनु भयो।
अलिक क्लोज हुनु।
तपाईँले दिएका यी श्रमदानको लागि यत्रो सहयोग सबै धरानेको दिल त टुक्रिने भयो भन्दा सेवारो भन्न चाहन्छु।
आए पनि भइसक्यो।
कथा गहिरो छ सम्झ्यो भने, तर त्यो गहिरो होइन। त्यो गहिरोमा गएपछि हामी अवश्य मोती टिपेर फर्किन्छौँ, अरू जस्तो त्यस्तो सुखाराम गफ गरेर बस्दैनौँ भन्दै धरान सुनसरी 9 बस्ने हाम्रो रत्न राईज्यू, उहाँले चाहिँ श्रमदानको लागि हाम्रो काम गर्ने गइरहेछन्। अहिले पनि आज पनि 15 गतेको दिन उहाँमाथि के अरे चिउरीबासको मुनि के अरे बाटो पुगेको छ, चिउरीबाससम्म पैदल मार्ग पुगेको छ। त्यो पैदल मार्गको छेउछेउ किनारामा फुल रोप्ने, अब आउने दसैँ तिहारमा धकमक्क होस् भनेर, र धरानलाई त्यो फुलले एकदमै धेरै राम्रो काम गरेको छ। गत साल 1-2 करोड फुल धरानमा बाहिरबाट मैले देखेको छु, 2-4 ट्रक त धरानमै फालेको। यो धरानमा 400 रुपियाँसम्म पर्यो मुठाको, तर अहिले 20 रुपियाँमा पनि मुठा बिक्न छोड्यो बाहिरको फुल, धरानमै उत्पादन भएर। त्यसले गर्दाखेरि यो फुलले के हो भन्दाखेरि मेयर साहबले मात्रै रोपेर हुने होइन, यो सबै जनतालाई चेतनामूलक फैलाएको हुनाले त्यो दिन परेको साथै त्यसरी नै जनचेतना फैलाउने हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई खाजा पानी खर्चहरू अब नभएपछि उहाँ हाम्रो कर्मठ धरानको वासी बालाखेरमा हुर्किनु भएको, फेरि पनि नाम जोड्छु रत्न राई, उहाँले चाहिँ त्यो श्रमदान गर्नेहरूलाई खाजा पानीको लागि भनेर 1 लाख रुपियाँ गर्नुभएको छ। अहिले उहाँ चाहिँ हालसाल प्यारिस, जुन म पनि पहिले जमानामा मेरो बयसमा प्यारिसमा गएको थिएँ, इनफिल्ड टावरतिर घुमेको थिएँ, जर्मनतिर पहिले त्यो जर्मनहरू नछुट्दाखेरि इस्ट जर्मन र वेस्ट जर्मनको पर्खालमा गएर चाहिँ गोरेनिसमा त्यसो गरेर फोटो खिचेको थिएँ। आज मलाई यो याद दिलायो र उहाँ हाम्रो रत्न बहिनीले यस्तो गर्नुभएको मलाई एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो मात्र नभएर उहाँले 1 लाख है फेरि 1 लाख गर्नुभएको छ। त्यो मात्र नभएर फेरि उहाँकै साथीहरू के अरे फ्रान्स, बेल्जियम, अब ती छिमेकी देश हुन् उनीहरू, अनि उहाँ साथीहरू मार्फत पनि उहाँहरूले रत्न मार्फतबाट साथीहरूको पैसा चाहिँ 32,000 लिएर आउनु भएको छ र जम्मा गरी टोटल 1,32,000 चाहिँ हाम्रो धरानका श्रमदान गर्ने व्यक्तिहरूलाई खाजा खर्च भनेर गर्नुभएको छ। योभन्दा ठुलो माया त के हो, योभन्दा ठुलो सम्झना के हो? फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो सेवारो। ल
तपाईँहरू पनि एक दुई शब्द के भन्नुहुन्छ धरानमा भइरहेको मेयरहरूको साम्पाङको अभियान जति पनि भइरहेछ नि, अब सहयोगी मन लिएर आइरहनु भएको छ होइन?
बोलिदिनु, लु बोलिदिनु।
पहिलो कुरो त अब धेरै पहिला आउने अध्यक्षहरू, वडा अध्यक्ष, नगर अध्यक्षहरूले गरेको प्रगतिहरू पनि देखियो, नगरेको त भन्न सकिँदैन, तर जति गरेको छन् अहिले हर्क साम्पाङ सरले, यो चाहिँ एक किसिमको उदाहरणीय धरानको लागि चाहिँ एउटा धरान मात्रै नभएर
ठिकै छ, ठिकै छ, ठिकै छ। अलिकति पछाडि। ठिक छ होइन?
ठिक छ,
नेपालभरिको लागि नै अध्यक्षहरूले
सही भन्नु।
यसो गऱ्यो भने बाहिरबाट आउनु सक्छ, नभए आउनु
वडा अध्यक्ष, नगर अध्यक्ष, गाविस अध्यक्षहरूले हेर्नु पर्ने कुरो हो, यो हेरेर सिक्नुपर्छ। र अरू कसैले के भन्छ राजनीतिक दलहरूले भन्यो भने उनीहरूले खान नपाएपछि उनीहरूले खाए भन्छ। खानेले गर्नु पनि पर्छ र गर्नेले खानु पनि पर्छ। मासु भात खायो अरे त्यत्रो ढुङ्गा उठाउँछन् भने उनीहरूले खानु त पर्छ नि त।
भोकै त सकिँदैन।
त्यो बगरको ढुङ्गै खाएर त उठाउनु काम गर्न त सक्दैन। अनि म चाहिँ यो भन्छु कि जति पनि धरानीहरू छौँ या बाहिरको छौँ, बाहिर जहाँ जहाँ छौँ हामी नेपालीहरू, धराने मात्रै नभएर होल धरानको लागि, आफ्नो नेपालको लागि हामी सबै जुटेर गरौँ के, बाहिरको पैसा होइन, हामी सबै जुटेर, हामी सबै नेपालीहरू जुटेर आफ्नो देश बनाऊ।
आउन यहाँबाट
र हर्क सरको लागि चाहिँ अझै माथि जानुहोस्, अझै प्रगति गर्नुहोस्।
आउन, तपाईँ पनि देखा पर हुन्छ मिडियामा आउनु, हेर्न मन पराउँछ अरे।
हामी सबै नेपालीहरूको तपाईँलाई शुभकामना, भाइ बहिनीहरूको तर्फबाट
आएको छैन।
तपाईँ पनि उता जानुहोस् न, उतापट्टिबाट जानु अनुहार चाहिँ।
तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ। र बाउआमाहरू, बाजे बजाइहरूकोबाट चाहिँ तपाईँलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद।
दुई गोरा तिन गोरा एकछिन त्यहाँ बोल, एकछिनमा एकछिनमा गर, एकछिनमा गर्छु, त्यहाँ बोल्दैछु।
र हामी धेरै धेरै शुभकामना दिन्छौँ, तपाईँको लागि प्रार्थना गर्छौँ, अझै प्रगति गर्नुहोस्। तपाईँको पछि कुरा काट्नेहरूले कसैले कसैको पनि कुरा नसुन्नुहोस्। तपाईँले र तपाईँको साथमा जाने काम गर्ने सबैजना दाजुहरूले, बहिनीहरूले, भाइहरूले, दिदीहरूले हर्क सरको लागि कहिले पनि साथ नछोड्नुहोस्। हामी पनि छोड्दैनौँ। धन्यवाद।
शब्द राख्न छोरीले
नमस्ते, म चाहिँ सबनम राई, धरान 9 पूर्णपथ, बेल्जियम। अहिले हाल चाहिँ मेरो बसाइ बेल्जियम, तर हामी चाहिँ एकदम बिग सपोर्ट फर धरान अनि प्राउड टु बी धराने and proud to be Nepali.
समात्यो त
अनि हामी चाहिँ एकदम बिग फ्यान
दाइ चाहिँ
कुन्दन सुन्नुहुन्न।
हर्क साम्पाङ मेयरज्यूको।
चिन्छु दाइ भनेको
अनि हामी चाहिँ अलवेज ब्याक सपोर्टै हुनेछौँ। आफ्नो तर्फबाट सकेको हामीले जहिले गर्नेछौँ र गरिरहने नै छौँ होइन।
गर्छौँ।
खुट्टा तान्ने जसले जे भने पनि खुट्टा तान्नेहरू तान्दै गर्छन्, भुक्नेहरू भुक्दै गर्छन्, तर हामी भनेको always proud to be Nepali है।
फेरि पनि
ल
कुकुरको कहाँ कुक्ने हो।
अन्तमा उहाँहरूलाई धन्यवाद पनि दिन पर्छ। साथै म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यी मेरो खुट्टा पनि 30-40वटा देशमा बुढिए, तर अन्तमा मैले के सोचेँ भने आफ्नो जन्मभूमि जन्मभूमि रहेछ। अर्काको देशमा एउटा कमिलाले चिन्दैन, तर आफ्नो देशमा त्यो कमिलाले तेरो बाउसँग पनि लडेको, तँसँग लड्नु के छ, तेरो पित्र मेरो पित्र एउटा केही पनि फरक छैन, त्यति साह्रो भावना हुन्छ भन्दै हामी फेरि यहाँ सुम्निमा पारोहाङको डरलाग्दो मेगा यो त एकदमै तपाईँको अनुहार मात्रै 15-20 फिट होला लगभग, अनि यसको हाइट लगभग 40-50 फिट, अब त्यो सरकारको मापदण्ड अनुसार र यसको सोइल टेस्ट गर्दा यताउति भयो। अब हिजो मात्रै अस्तिको दिन मात्रै अलिकति जग्गा पास गर्यौँ 14 धुर, अब रह्यो त्यस्तै 3-4 कट्ठा जस्तो रहेको छ। अब त्यो 3-4 कट्ठामा कोही अलिकति केही वाद विवाद परेको छ, त्यस्तै त हो, कोही बुढाबुढीको झगडा, कोही रोकावट गरेको छ, के हो त्यो फुकाउनु पर्छ। जग्गा भन्ने कुरो अहिले नै तत्काल नहुँदो रहेछ, निकै चर्को पर्दो रहेछ। अनि अरू चाहिँ पर्खिरहेको छौँ, युएसएबाट आएपछि त्यो जग्गा तत्काल छिटो गर्ने भएर म यहाँ ढुकिरहेको छु। यो जतिको मैले बरु त्यो शिकारी बाघले त्यो मृगलाई एकछिन ढोक्दा के अरे आएन भने बरु थाकेर घर फर्केला, तर यो 24 घन्टा ढुकिरहेको छ। र कहिले हामी चाहिँ यो छिटो सकेर हामी मेयर साहबले भन्नुभएको छ माथि सिलिचुङको पानी अनि माटो अनि त्यहाँको ढुङ्गाहरू ल्याएर चाहिँ त्यो शिलान्यास गर्ने भनेर हाम्रो जमर्को भइरहेछ। अब यो साउन पनि अब अलिकति राम्रो दिन छैन, उद्घाटन गर्नु साउनमा कालो दिन हो, यसमा अलिकति हुँदैन होला। अब भदौ असोजतिर कतै अब हाम्रो मान्छे जति सक्दो छिटो आएपछि हामी उद्घाटन गर्छौँ र तपाईँहरू नआत्तिनुहोस्, सुम्निमा पारोहाङलाई पैसा पठाउँदै गर्नुहोस्। र यो बेल्जियमबाट पठाउने हाम्रा बहिनीहरूलाई, फ्रान्सबाट पठाउने बहिनीहरूलाई मेरो तर्फबाट मुरी मुरी सेवाहरू भन्न चाहन्छु। मुरी मुरी सेवाहरू भन्दै म पनि अब धेरै के गफ गर्नु, ल आज शब्द यहीँ अन्त गर्दै यो मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो बिचरा कति दुःख गरेर उभिया छ, कोही यस्तो भएर उभिया छ, कोही यस्तो भएर उभिया छ। त्यसले गर्दाखेरि राम्रो शुभ होस् भन्दै म बिदा चाहन्छु। सेवा र हवस्।
धन्यवाद।
लिनु।
धन्यवाद।
यो चाहिँ मेरो
यो
ल है,
तर्फबाट दाजु हो कि, यो चाहिँ मेरो साथीहरू
दर्शकहरू, यसरी
साथीहरू, हजुर
नानु,
हाम्रो सुशासनको काम भइराखेको छ।
नाना हाम्रो, अनि एकजना नेवार्नी बहिनी छ काठमाडौँको, उहाँ मिरा, अनि एकजना झापाको बहिनी हुनुहुन्छ सफला, उहाँहरूको तर्फबाट।
हजुर हजुर हजुर
अनि एकजना चाहिँ यहाँ नारायण चोकको साथी हुनुहुन्छ चामलिङ राई, विशु चामलिङ भन्छ, उहाँको तर्फबाट मिलेर बहिनीहरूले साथीहरूले पठाउनु भएको छ 32,000 है।
ए ए हजुर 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 ल ल thank you.
ल है,
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजको मिडियाबाट बिदा माग्नुपर्ने हुन्छ।
आज चाहिँ बेसार पनि लानुपर्छ है, माया धराने बेसार है।
माया धरानी कता हो?
बेसार खोलिरहेछ,
माया धरानी बेसारको हाम्रो
यहीँ छ, तपाईँहरूको लागि हामीले राखिरहेका छौँ।
ए ल, हामी चाहिँ मेरो
कम्पनी यहाँ खडा भएको छ।
यता
कोसेली धरानको
यहाँहरूलाई
त्यहाँ पनि छ, एउटै हो।
चाहिँ बेल्जियममा चाहिँ साथीहरूलाई माया धरानी जाँदैछ।
दर्शकबिनहरू, उहाँहरूको स्नेहलाई हामी सदैव कदर गर्दै उहाँहरूसँगको
मेरो त 10 प्याकेट चाहिँ लाने हो मैले।
ल आउनुहोस्, ल आउनुहोस्, यता बेसारमा पनि जानुपर्छ, आउनुहोस्।
भेटवार्तासँग हामी आजको कार्यक्रमदेखि यो क्लिपदेखि हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।